आदरणीय दर्शकवृन्द नमस्कार। श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यति बेला हामी पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 2 जमुने गाउँमा आइपुगेका छौँ। यो गाउँ प्राकृतिक रूपमा पनि मनोरम छ। यहाँ धेरै किसिमका विकास निर्माणका कामहरू पनि भइरहेका छन्। आज हामी धौलागिरी इन्टिग्रेटेड अर्ग्यानिक फार्म हाउसमा आइपुगेका छौँ। यो एक किसिमको व्यक्तिगत रूपमा बनाइएको फार्म हाउस हो। मिनी रानी महल भनेर चिनिने रिसोर्ट निर्माण पनि गरिसक्नु भएको छ। दसैँ छेका उहाँहरूले यो कामलाई अगाडि बढाउने र आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि यहाँ अर्ग्यानिक खाना खुवाउने, यहाँ बास बसाल्ने, यहाँ विविध खालको कार्यक्रमहरू पनि सम्पन्न गर्ने भनेर योजनाबद्ध रूपमा अगाडि लागिरहनु भएको छ। तपाईँले यो इन्सेटमा देखिरहनु भएको मिनी रानी महल अहिले देखिरहनु भएको छ। खास रानी महल पाल्पाको कालीगण्डकी किनारमा छ। त्यहाँ बडा हाकिम खडक शमशेरले आफ्नी कान्छी श्रीमती तेजकुमारीको सम्झनामा बनाइएको भए पनि यो मिनी रानी महल भने यसका सञ्चालक पदमलाल शाक्यले आफ्ना दाजुको सम्झनामा बनाएका भने हुन्। र यसलाई कृषि फार्मसँग जोडेर, यसलाई एग्रिकल्चरसँग जोडेर, यसलाई इको टुरिज्मसँग जोडेर यो तिनाउको यहाँको प्राकृतिक मनोरमलाई पनि समेटेर उहाँले यो काम गरिरहनु भएको छ। र यसलाई प्रचार प्रसार गर्ने, यसलाई इको टुरिज्मसँग जोड्ने र तिनाउलाई प्राकृतिक छटाले महत्त्वपूर्ण भएको ठाउँलाई अझै मनोरम बनाउनका निम्ति आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँसम्म ल्याउन सकियो भने अझै राम्रो हुन्छ। सर नमस्कार,
नमस्ते,
सन्चै हुनुहुन्छ?
ठिक छु।
अहिले यो तपाईँको यो ठाउँमा हामी आइपुगेका छौँ, यो मिनी रानी महल देखिरहेका छौँ। यसको बारेमा छोटो कुरा बताइदिनुहोस् न।
यो मिनी रानीमहल भन्दा पनि म सानै हुँदादेखि मलाई चाहिँ कृषि क्षेत्र अत्यन्त प्यारो हुने हुँदा र कृषि क्षेत्रमा लाग्नुपर्छ भन्दै गर्दा 2070-71मा यो जग्गा मैले लिएँ। यो जग्गा लिँदै गर्दा अब यसलाई एग्रो टुरिज्म र इको टुरिज्मको रूपमा विकास गरेर पर्यटनलाई जोड्नुपर्छ भन्ने हिसाबले लागिरहेको अवस्थामा एक दिन एउटा यस्तो संजोग पर्यो। म बुटोल जाँदै थिएँ। बुटोलमा जाँदाखेरि तिलोत्तमामा एउटा मेला लागिरहेको थियो। मेलामा चाहिँ यसको एउटा स्वरूप गेट बनाएर राखेको देखेपछि मैले पनि आफ्नो परिकल्पना गरेँ। मैले त्यो परिकल्पनाभित्र मैले यो रानी महल नै बनाएर यो दोस्रो मिनी रानी महलको रूपमा विकास गरेर एउटा एग्रो टुरिज्म र इको टुरिज्म र एउटा पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर यसको मैले एउटा चाहिँ परिकल्पना गरेको हुँ।
अब यो खास गरेर मिनी रानी महल त भयो, अब त्यहाँ रानी महल त्यहाँ खडक शमशेरले आफ्नो रानीको सम्झनामा बनाएको हो। हामीले यहाँ के गर्नको लागि हामीले मिनी रानी महल बनायौँ त खास गरेर?
यो चाहिँ अब यो एउटा यो रिसोर्टको रूपमा अगाडि बढाउने र यो बनाउने भन्ने कुरा हुँदै गर्दा हामी चाहिँ सानो उमेरमा हुँदाखेरि, सानो हुँदाखेरि हामीलाई हाम्रो दाजुले, बुवाले र हाम्रा लागि जति गर्नुभएको थियो त्यो चाहिँ एकदम सम्झनायोग्य थियो। र सम्झनायोग्य हुँदै गर्दा जब मैले यो घरको यो महलको जुन जगको हाल्ने दिन थियो त्यही दिन मेरो दाजुको देहावसान भयो। त्यसले चाहिँ मेरो मनलाई छोयो। त्यसपछि यो चाहिँ रानीमहल, मिनी रानीमहलको रूपलाई प्रेम महलको रूपमा चाहिँ मैले एउटा विकास गर्नुपर्छ, दाइको सम्झनामा यो प्रेम महलको रूपमा मैले विकास गर्नुपर्छ भनेर मैले यसलाई चाहिँ हेर्दा रानी महल भए पनि यसलाई प्रेम महलको रूपमा विकास गर्ने जमर्को गर्दैछु।
अब यसलाई हामीले विकास गर्ने क्रममा यसलाई रिसोर्टमै चलाउँछौँ अब हामीले।
अब यो दसैँदेखि यो अब यो बनाएको धेरै भयो। दसैँदेखि मैले यो अब यसलाई सुरु गर्छु र हिजोसम्म म धेरै व्यस्त भएको कारणले गर्दा, समयको अभावको कारणले गर्दाखेरि मैले यहाँ समय दिन सकिनँ र अहिले म अलिकति फुर्सद भएको कारणले गर्दा अब यो दसैँदेखि यसलाई चाहिँ व्यावसायिक रूपमा टुरिज्म, एग्रो टुरिज्मको रूपमा पर्यटन प्रवर्धन गर्ने हिसाबले यसलाई चाहिँ सञ्चालन गर्ने जमर्को गर्ने प्रयास गर्नेछु।
जहाँसम्म लाग्छ भौतिक रूपमा सबै सम्पन्न भइसकेको छ, अब व्यवस्थापन मात्र बाँकी छ, जहाँसम्म सब सुरु हुन्छ। अब यो
यसको अर्थ यहाँ आउने पाहुनाहरूले, यहाँ आउने पर्यटकहरूले यहीँ भएको उत्पादन खान पाउनेछन्, चाख्न पाउनेछन् र यो मिनी रिसोर्टमा प्रेम महलमा बस्न पाउनेछन्। तपाईँको अर्थ त्यही हो?
अब यस्तो छ, अब यहाँ आउँदै गर्दाखेरि हाम्रो चाहिँ लगभग लगभग 90% यहीँको हाम्रो उत्पादन हामीले तयार गरेका छौँ र चामलदेखि लिएर तेल दाल सबै हाम्रो उत्पादन आफ्नै हुन्छ र हामीले चाहिँ यहाँ तरकारीदेखि सबै उत्पादन हाम्रै हुन्छ र धेरैजसो उत्पादन हामी आफै उपलब्ध गराएर हामीले हाम्रो गेस्टहरूलाई हामीले उपलब्ध गराउनेछौँ र उहाँहरूलाई चाहिँ यहाँ आउँदै गर्दा सन्तुष्ट गराएर हामी पठाउने हामीले प्रयास गर्नेछौँ।
अब जस्तै अहिले के के लगाइरहनु भएको छ त तपाईँले यो ठाउँमा?
अहिले हाम्रो यहाँ चाहिँ लगभग 9-10 थरीको तरकारी अहिले हाम्रो उत्पादनको तयारीमा छ र काँक्रा, लौका, फर्सी, घिरम्ला, करेला सब छ हामीसँग अहिले यहाँ। र यो चाहिँ अब साउनको अन्तिममा यो उत्पादनको रूपमा अगाडि जान्छ र यसले चाहिँ भोलिको दिनमा हामीलाई यसले सहयोग गर्नेछ भन्ने मलाई लाग्छ। यो तरकारीले पनि यो पूर्ण रूपमा अर्ग्यानिक हो यो, र यो यहाँ चाहिँ हामीले विषादीहरू प्रयोग गर्दैनौँ, हामीले यो रासायनिक मल पनि प्रयोग गर्दैनौँ र हामीले यसमा चाहिँ विशुद्ध गाई गोबरको बाख्राको मलबाट हामीले यहाँ तरकारीहरू उत्पादन गर्छौँ।
अहिले यो कति रोपनी जग्गामा तपाईँले यो खेती सुरु गर्नुभएको छ यो भवन बाहेक?
यो हाम्रो टोटलमा हाम्रो 19 रोपनी जग्गा हो यो, र 19 रोपनी जग्गामा हाम्रो तरकारी चाहिँ 4-5 रोपनीमा हाम्रो तरकारी नै हुन्छ। त्यसपछि 3-4 रोपनीमा हाम्रो आँपको बगैँचा छ र त्यसपछि बाँकीमा हामीले धान, मकै अनि त्यही तोरीहरू लगाउने गर्छौँ। र हामीलाई यसले नपुग भएको कारणले गर्दा हामीले केही पानी हुने ठाउँमा जग्गाहरू लिजमा लिएर पनि हामीले चाहिँ यसलाई चाहिँ टेवा पुग्ने गरी काम गरिरहेका छौँ।
जस्तै अब तरकारी खेती बाहेक अरू पशुपालनतर्फ, पक्षी पालनतर्फ पनि छ तपाईँको?
अब यो टुरिज्मको कन्सेप्टमा सुरु गर्दै गर्दा भोलि हाम्रो टुरिस्ट, हाम्रो गेस्टहरू आउँदै गर्दाखेरि उहाँहरूलाई केही समय भुलाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भुलाउनुको लागि र हामीले चाहिँ जस्तै अब यहाँ हाम्रो आँपको फ्रुट गार्डन छ, अहिले हामीसँग आँप पाकिरहेको छ अहिले यहाँ। त्यसपछि गएर अब हामीसँग बाख्रा पालनदेखि लिएर कालिज, कुखुराहरू, माछाहरू सबै कुराको व्यवस्थापन हामीसँग छ र मासुदेखि तरकारीसम्म हाम्रो चाहिँ यहीँको उत्पादन चाहिँ हामी सेवा गर्न सकिन्छ।
जस्तै अब यहाँले कालिज पालनको कुरा गर्नुभयो नि अहिले, यो कालिज पालन यहाँ उपयुक्त हावापानी हुन्छ होला यो ठाउँमा? पालन राम्रो होला?
अब यो कालिज चाहिँ अब बुटवलतिर गर्मी ठाउँमा पनि दाङतिर पनि यो पालेको कारणले गर्दाखेरि यहाँ पनि सम्भव छ र हामीले 3 वर्ष भयो निरन्तर रूपमा हामीले कालिज चाहिँ पालेर राखिरहेका छौँ र अब अफ सिजन छ अहिले, सिजनमा हाम्रो घरमा चाहिँ कालिज हुन्छन्।
केही अनुमान छ तपाईँसँग? जस्तो आँप भयो, तपाईँको केरा भयो, अरू लिची भयो, त्यस्तो फलफुल पनि तपाईँका प्रशस्त लगाउनु भएको छ तपाईँले।
हाम्रो आँप चाहिँ लगभग लगभग 100-150 आँपको बिरुवा हाम्रो तयार भइसकेको छ र त्यसपछि लिची चाहिँ अब प्रयास गऱ्यो, लिची चाहिँ हुर्काउन गाह्रो भएको कारणले गर्दा 15-20 वटा लिचीका बुट्टाहरू पनि तयार भइसकेका छन् र यसरी अब केराहरू त प्रत्येक महिनामा हाम्रो केराहरू तयार हुन्छ र यसरी चाहिँ यो माटोले सुहाउँदो फलफुलको बिरुवाहरूलाई हामीले यहाँ राख्ने जमर्को गरिरहेछौँ।
तपाईँको यो ठाउँमा आउनु पर्यो भने आन्तरिक तथा बाह्य पर्यटक कहाँबाट आउने त्यसको दिशानिर्देश बताउनुहोस् त।
हामी चाहिँ अहिले यहाँ कहाँ छौँ भने ठिक बुटोलबाट सिद्धार्थ राजमार्ग हुँदै पाल्पा जिल्लाको तिनाउ गाउँपालिका चौकीदेखि लगभग 1.5 किलोमिटरभित्र हामी छौँ र सिद्धार्थ राजमार्गदेखि उत्तरतिर हामी चाहिँ अवस्थित छौँ हाम्रो ठाउँ।
हामी सबैभन्दा अगाडि पर्यटकीय नगर अर्थात् औद्योगिक नगर बुटोलबाट 5 किलोमिटर सिद्धबाबा हुँदै 5 किलोमिटर दोभान चौकी आउँछौँ। दोभान चौकीबाट आएपछि त्यसको उत्तर होइन उत्तर पश्चिम भागतिर आएपछि दोभान माध्यमिक विद्यालय हुँदै यो जमुने गाउँमा आइपुग्छौँ।
आइन्छ।
यहाँ सञ्चालन गर्नुभएको यो फर्मको नाम पनि त छ होला नि?
यो चाहिँ मैले 73-74 सालमा मैले यो दर्ता गरेको छु र यसको नाम Dhaulagiri integrated organic farm house भनेर छ। यो विशेष गरेर धौलागिरीबाट बागलुङ जन्म भएर यहाँ आउँदै गर्दा मेरो हरेक फर्महरू धौलागिरीको नाममा दर्ता गरेको छु र यो पनि धौलागिरी अञ्चलकै नामबाट यो दर्ता गरेको कारणले गर्दा यसलाई Dhaulagiri integrated organic farm house, organic रूपमा सबै कुरा को व्यवस्थापन गर्दै बस्ने व्यवस्था पनि राम्रो गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब यहाँ आउने पर्यटकहरू यो यहाँ बस्ने, खाने, उपयुक्त अर्ग्यानिक खाना खाने व्यवस्थापन तपाईँहरूले गर्नुहुन्छ अब दसैँदेखि?
छ। दसैँदेखि हामी अनौपचारिक रूपमा हाम्रो त यो चलिराखेको छ। जानकारी भएअनुसार हामीलाई जानकारी दिएर आउनुभयो भने हामीले चाहिँ सेवा गरिदिन्छौँ र दसैँदेखि हामीले जति बेला आए पनि हामीले सेवा दिने प्रयत्न चाहिँ गर्दै गरेको।
होइन, हामी कतिजना पर्यटकलाई यहाँ राख्न सक्छौँ, राति सुताउन सक्छौँ, हामीले सेवा दिन सक्छौँ?
हाम्रो यहाँ अब 8वटा कोठाहरू छन् यहाँ हाम्रो, र सबै एट्याच बाथरुम कोठाहरू हो। यहाँ चाहिँ एउटा कोठामा 2 देखि 4 जना सजिलै सुत्न सकिन्छ। बेड पनि त्यसरी मिलाइएको छ र त्यो हिसाबले 32 जनासम्म हामीले चाहिँ धान्न सकिन्छ र 16 जना साथीहरूलाई राम्रोसँग कम्फर्टेबल तरिकाले हामीले यहाँ सेवा दिन सकिन्छ।
खाना त मानौँ बिहानको मात्रै दिउँसोको कार्यक्रम भयो भने त्यसको लागि धेरै अरू पाहुनाहरूलाई नै खुवाउन सकिन्छ।
अब त्यस्तो छ भने हामीले चाहिँ पाहुनाहरू त अब जतिजना आए पनि हामीले चाहिँ सेवाहरू दिन सकिन्छ।
जस्तै अब हामीले भनौँ न, बुटोलमाबाट आउने, बुटोलभन्दा बाहिरबाट आउने साथीहरूलाई यहाँको भाउ दर रेट कस्तो होला भनेर उहाँहरूको जिज्ञासा रह्यो भने
हाम्रो यस्तो छ, अब हामी चाहिँ नितान्त हाम्रो आफ्नो उत्पादन भएको कारणले गर्दा र हामीले यो तिनाउ गाउँपालिकालाई चिनाउनुपर्छ भन्दै गर्दा र हाम्रो अन्तभन्दा धेरै सस्तो र सुलभ मूल्यमा हामीले यहाँ उपलब्ध गराउन सक्छौँ हामी। र हामीले रियर चाहिँ खानाहरू र सबै कुरा व्यवस्थापन गर्दा 1300-1400मा भरिपूर्ण सब चिज खाएर चाहिँ पर डे प्याकेजमा 1400मा परिपूर्ण रूपमा खुवाउन सकिन्छ।
यो प्याकेजमै हो यो? त्यस्तो प्याकेज भयो भने त्यो प्याकेजको मेनु के के हो हाम्रो?
अब हामी त्यसको लागि तयारी गर्दैछौँ। त्यसको लागि तयारी के गर्दैछौँ भने अब यो चाहिँ सबभन्दा ठुलो कुरा साथीहरूसँग सोधेर बुझेर र यसले कति राख्छ, कति लाग्छ, कति राख्दा राम्रो हुन्छ भन्ने सल्लाह अनुसारै यसलाई हामी चाहिँ प्याकेजको रूपमा हामी तयार गर्छौँ।
जस्तो अब त्यसमा बिहानको खाजाको कुरा भयो होइन, बिहानको खानाको कुरा भयो, त्यसपछि दिउँसो नास्ताको कुरा भयो, साँझ बसाइको कुरा भयो होइन, सिङ्गो त्यसपछि बिहान उठेर फेरि खाजा नास्ता गरेर जानुभयो भने त त्यो एउटा सिङ्गो प्याकेजको एउटा हामीले मेनु बनाउनु पर्ला नि।
यसको प्याकेज चाहिँ अब आउने बित्तिकै नास्ता हुन्छ, चिया हुन्छ, नास्ता हुन्छ, त्यसपछि साँझ ड्रिङ्क नास्ता, त्यसपछि गएर खाना हुन्छ, अनि बिहान चाहिँ चिया नास्ता गरेर हामी बिदाई गर्ने हाम्रो सोच राखेका छौँ। र
कुनै कुनै साथीहरूले जस्तो कार्यक्रम गरौँ भन्यो भने तपाईँहरूसँग सभा हल त्यस्तो छ?
त्यस्तो पूर्ण रूपमा तयारी गरेको हल त छैन, तर गर्नको लागि लगभग लगभग 30-35 जना अटाउने साथीहरूको लागि हलको व्यवस्था छ,
त्यसो त्यो व्यवस्थापन गर्न सक्नुहुन्छ तपाईँहरूले?
सकिन्छ त्यो।
ए, पोखरी पनि त खन्नुभयो रहेछ नि त। यस्तो पहाडी क्षेत्रमा यस्तो पोखरी खन्दाखेरि भुछे हुने अर्थात् पानी लिक भएर बाहिर जाने त्यस्तो समस्या हुँदैन?
यो पोखरीको बारेमा के छ भने यो पोखरी पहिला फर्स्ट टेस्ट गरेँ मैले, माथि एउटा पोखरी छ हाम्रो योभन्दा माथि, त्यो पोखरीमा चाहिँ पानी चाहिँ निरन्तर 1-1.5 इन्चीको पानी दिँदै गर्दा त्यहाँ पानी चाहिँ अडिएको कारणले गर्दा यहाँ पानी अडिन्छ भन्ने हिसाबले मैले यहाँ लगभग 4 रोपनी 5 रोपनी यहाँ पोखरी बनाएको छु। र यो पनि अब हामी दसैँदेखि व्यावसायिक रूपमा हाम्रो सुरु हुन्छ। यो पनि अहिले छ, माछा छ, अहिले पनि छ।
यो अहिले माछा छैन यहाँ? कुन जातको माछा राख्नु भएको छ?
यहाँ हाम्रो कार्प जातको सबै किसिमका माछाहरू हामीसँग छन् र खाने लायकका माछाहरू छन् यसमा।
तपाईँले मौरी पालन पनि गर्नुभयो रहेछ।
मौरी चाहिँ सुरुवात गर्न लागेको छु, सिक्दैछु र 20 घार जति मौरी पुर्याउने लक्ष्य छ।
कति घार जति छ? ए।
र बी हन्टिङ गर्ने एउटा ऊ पनि गराउने, फिस हन्टिङ, फिसिङ गर्ने, बी हन्टिङ गर्ने, यी सब यो कन्सेप्टभित्र छ। त्यो चाहिँ हाम्रो आउने गेस्टहरूलाई स्वयं आफै फिसिङ गर्ने, हन्टिङ गर्ने,
ए, त्यसको लागि छुट्टै चार्ज तिर्नुपर्छ होला नि?
त्यसको लागि अब माछा जति निकाल्छ त्यति किलोको पैसा लिने।
ए, माछाको पैसा लिनु।
अब मनोरञ्जनको लागि मात्र हामीले यो काम चाहिँ सहयोग गर्ने भन्ने कुरा छ।
ए ए, यसमा यो सानोतिनो डुङ्गा चलाउनु मिल्दैन?
अब यसको लागि पनि एउटा परिकल्पना गरेको छु। अब यो यसमा चाहिँ एउटा बोट हाउस बनाउँदैछु। यसमा मैले यो पानी अलिक कम भइरहेको छ र यो थोरै पार्टेसन गरेर यहाँ एउटा बोट हाउस राख्छु मैले अहिले।
तपाईँलाई पानीको समस्या त पर्दैन नि तपाईँलाई?
पानीको वैशाख जेठमा पानीको अलिअलि समस्या चाहिँ पर्छ, पानीको समस्या छ अलिअलि।
यो बङ्गुर पालन हुन्छ कि हुन्न यहाँ?
बङ्गुर हुन्छ, तर चाहिँ हाम्रो चाहिँ बङ्गुर पाल्ने लक्ष्य छैन।
त्यो छैन, छैन। अहिले हाँस पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ, कालिज पाल्ने लक्ष्य छ।
हाँस कुखुरा बाख्रा
यसै गरेर पनि धेरै पर्यटकहरूलाई यहाँ आउँदा त धेरै कुराहरू देखाउन मिल्ने, धेरै कुराहरू उहाँहरूलाई अवलोकन गराउने र यहाँबाट आर्थिक लाभ पनि लिनको निम्ति तपाईँको यो जुन फार्म हाउस छ यसले त सहायता गर्ने भयो नि त। बुटवलबाट नजिक छ, मान्छेलाई गर्मी भएको बेलामा यहाँ घुम्न आम, यहाँको अर्ग्यानिक खाना खाम र यहाँको भूदृश्य हेरौँ, राम्रो छ भनेर हेर्छन्। यहाँबाट डाँडा पाखा होइन सबै ठाउँ देखिन्छ र तिनाउ नदी पनि नजिकै छ, दोभान खोला पनि नजिकै छ। यसले गर्दा पनि यहाँको पर्यटकीय क्षेत्रलाई अझै राम्रो गराउन सक्छ। तपाईँको यो काम धेरै प्रभावकारी पनि देखिरहेका छौँ। यो कार्यक्रम हेरिरहनुभएका महानुभावहरूलाई तपाईँले आफू एउटा पर्यटनमा बढी चासो राख्ने र भोलि गएर यो रिसोर्ट चलाउने एउटा अभियानकर्ता हुनुहुन्छ, अभियानमा लागिरहनु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँले के आशा गर्नुहुन्छ, के अपेक्षा गर्नुहुन्छ पर्यटकहरूबाट?
यस्तो छ। अब हामी हाम्रो देश कृषि प्रधान देश भनेर हामी भनिरहेका छौँ र अधिकांश नेपालीहरू किसान हुन् भन्ने कुरा छ। तर हाम्रो देशमा किसान भइकन पनि किसान जस्तै गरेर व्यावसायिक रूपमा चलाएको अवस्था छैन र त्यसलाई चाहिँ जोडिनुपर्छ र यसले चाहिँ भोलि एउटा सिकाइ हुनुपर्छ भन्ने हिसाबले नै यसलाई अगाडि बढाइरहेको छु। र हाम्रो पर्यटकहरू, हाम्रो गेस्टहरू आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ यहाँ आउँदाखेरि भरिपूर्ण मनोरञ्जनका साथ र हामीले चाहिँ सिजन अनुसारको खानाहरू खुवाएर हामीले सन्तुष्ट बनाएर पठाउने हामी प्रयासरत छौँ।
जाँदा जाँदै यो अब तपाईँको रिसोर्ट जस्तो पनि भयो, मानिसहरू आउँदा रमाइलो गर्न चाहलान्, यहाँ सांस्कृतिक कार्यक्रम हेर्न खोज्लान्, त्यस्तो व्यवस्थापन गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो छैन, सांस्कृतिक व्यवस्थापन चाहिँ गर्न सकिएन। अब आफ्नो घर चाहिँ
जस्तै कसैले चाहना राखे भने यहाँको गाउँठाउँमा भएको महिला समूहहरू होलान्, युवा क्लबहरू होलान्, विभिन्न सांस्कृतिक समूहहरू होलान्, उनीहरूलाई हामीले व्यवस्थापन गरेर तपाईँको यसमा देखाउन मिल्ने त्यस्तो परिपञ्च मिलाउन सकिएला?
परिकल्पना हो, त्यसको परिकल्पना हो, त्यसअनुसार स्टेज पनि मैले बनाइसकेको छु यसको लागि। तर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जोड्न सकेका छैनौँ र कालान्तरमा यसलाई सबैले भएछ भने जोड्न पनि सकिन्छ, त्यो सकिन्छ, जोड्दाखेरि राम्रै हुन्छ। त्यो चाहिँ आफ्नो कला संस्कृति बचाउने भन्ने कुरा चाहिँ राम्रै हो।
यहाँ अहिले कतिवटा पोखरी छ हाम्रो यहाँ?
यहाँ हाम्रो 3वटा पोखरी छ, लगभग लगभग यो 4 रोपनी जति छ यो पोखरी, 4-5 रोपनी जग्गा छ।
ए, 4-5 रोपनी जग्गा छ उहाँ छ। ए, पदमलाल शाक्यजीले सञ्चालन गर्नुभएको यो एग्रो फार्ममा हामीले आइसकेपछि विविध खालका यहाँका भौतिक संरचनादेखि उहाँले उत्पादन गरेका कृषिका कुरा, इको टुरिज्मको कुरा पनि हामीले सुन्यौँ उहाँको। तपाईँलाई कस्तो लाग्यो? खास गरेर कृषि कर्मबाट नै नेपालको समृद्धि हुन सम्भव छ भन्ने कुराको एउटा सन्देश प्रवाह गर्नका निम्ति पनि यहाँ हामी आइपुगेका हौँ।
नेपालको ग्रामीण क्षेत्रमा कृषि र कृषिलाई पर्यटनसँग जोडेर अगाडि लैजान सकियो भने आय आर्जनमा वृद्धि हुन्छ र मानिसहरू स्वरोजगार हुन्छन् र आय आर्जनको पाटोसँगै रोजगारी दिने एउटा नयाँ बाटो पनि खुल्न सक्छ। त्यसकारणले तपाईँहरूलाई यो सिङ्गो साङ्गो पाङ्गो यो मिनी रानी महल र यहाँको सञ्चालकले खास गरेर तपाईँहरूलाई अर्ग्यानिक खाना खुवाउने जुन प्रतिबद्धता पनि जनाउनु भएको छ, पक्कै पनि तपाईँहरू यो मिनी रानी महलमा आइपुग्नुहुनेछ, यहाँको एकदम अर्ग्यानिक खाना खानुहुनेछ र मजा लिनुहुनेछ। यिनै कुराका साथ श्रीनगर अनलाइन मिडियाका प्रबन्ध सम्पादक मनिष पन्तसँगै म कार्यक्रम सञ्चालक डिबी गुरुङ पनि बिदा माग्छु। नमस्कार।